साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबजना आरामै सन्चै हुनुहुन्छ होला है। अहिले नेपाल चुनावमय अवस्थामा छ। अहिले नेपालमा चुनाव भोट हालिसकेर चुनावको भोट गर्ने अवस्थामा छ। भोट गणना हुँदैछ, कतिपय ठाउँमा गणना भइसकेको छ र यसै विषयमा रहेर आज मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय ह्यान्डसम दाई दिनेश कार्की दाईसँग हामी छोटो छोटो कुराकानी गर्छौँ। भिडियोको अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
अनि अब चुनावमय अवस्थामा छ अहिले नेपाल, अनि रासपाको अग्रता छ, यसलाई लिएर के भन्न चाहनुहुन्छ?
यो नयाँ जुन नयाँ पार्टीहरू आयो, अब नेपाली जनताहरूले नयाँलाई अहिलेसम्म बहुमत दिइरहेका छन्। पुराना पार्टीहरूले पनि बहुमत नपाएका होइनन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही गर्छ कि भन्ने आशाले नेपाली जनताहरूले आफ्नो मत परिवर्तन गरेका छन्। त्यसमा हामीलाई खुसी लागेको छ। हामी विदेशमा बस्ने मान्छेहरूले पनि पुराना दलहरूलाई विस्थापित गरेर नयाँलाई दिए हुन्थ्यो भन्ने थियो। एकदमै नेपाली जनताहरूलाई जसले मत हाल्नुभयो उहाँहरूलाई धेरै धन्यवाद छ र स्वागत छ। र नेपालमा नबोलेर पनि र अरूको विरोध नगरेर पनि धेरै मतहरू ल्याउन सकिँदो रहेछ भन्ने कुरा वरिष्ठ नेताहरू, रासपाका नेताहरूले मत परिणामले बताइसकेको छ। र अबका दिनहरूमा सरकारको नेतृत्व गरिसकेपछि नेपाली जनताको इच्छा आकाङ्क्षा र जे जति उनीहरूको अपेक्षा छ त्यो पुरा गरोस् भन्ने हामीलाई लागिरहेको छ।
अनि काङ्ग्रेस, माओवादी, एमालेको धेरै सिट आउँछ जस्तो लागेको थियो यो पटक दाइ, तर जनताले त्यो अनुसारको चाहिँ भोट गरेन यो पटक। तपाईँको विचारमा?
अहिले यस्तो छ, अहिले सामाजिक रूपमा सामाजिक यो सोसल मिडिया नेटहरू भएको जति सुगम छ राजधानीहरू, केही नगरपालिकाहरू, त्यसमा नेपाली जनताहरूले बुझिसकेका छन्। कतिपय ठाउँ विकट सुदूर कर्णाली अब यो नेटहरू नभएको नबुझेको ठाउँहरूमा चाहिँ अझै पनि पुरानो पार्टीहरूको समर्थन छ जस्तो देखिन्छ। र जति जति शिक्षित र यो सामाजिक सञ्जालबाट बुझेका मान्छेहरूले, यिनीहरू पुराना दलबाट वाक्क भएका मान्छेहरूले रासपालाई अहिले बहुमतका साथ विजय गराउने पक्षमा छन् र गराइराखेका छन्। धेरै ठाउँमा अग्रस्थान छ। समानुपातिमा पनि राम्रै भोट प्राप्त हुन्छ जस्तो लागेको छ। लगभग 30 देखि 40 सिट समानुपातिमा ल्याउँदाखेरि रासपाको बहुमतको सरकार बन्ने पक्का छ।
अहिले पनि मत गणना गर्दैछ, 110 ठाउँमा अग्रस्थानमा छ र रासपा, के भन्न चाहनुहुन्छ तपाईँ यस?
नेपाली जनताहरूलाई धन्यवाद, जसले आफ्नो मत परिवर्तन गर्नुभयो, आफ्नो हिजो जे थियो त्यसलाई परिवर्तन गर्नुभयो, त्यसलाई हामी धन्यवाद भन्नुपर्छ। र रासपाले गरेन भने अब यो नेपाल देश यो जुन पहिलाको उसमा छ, यो 5 वर्षमा पनि केही भएन भने यसको मतलब मेन बेरोजगारको प्रकाष्ठ छ नेपालमा र अमताको प्रकाष्ठ छ। र बेरोजगारलाई चिरेर केही हदसम्म रोजगारको सिर्जना गर्न सक्यो भने रासपा पार्टी अर्को 5 वर्षको लागि र आजीवन यो पार्टी चाहिँ निरन्तरता भइरहन्छ। यदि त्यो गर्न सकेन भनेदेखि पुरानै दलको यसको पनि त्यही उस लेभल हैसियत हुनेछ।
Thank you so much दाइ, अन्तिमसम्म यति धेरै टाइम दिएर साथ सपोर्ट गर्नुभएकोमा। अन्तिममा के भन्न चाहनुहुन्छ त अब देशको लागि, देशमा अब रासपा ले बहुमत ल्याउँछ त?
रासपा ले बहुमत लगभग ल्याउँछ भन्ने पक्का भइसक्यो। निर्वाचन अपडेटले पनि दिइसकेको छ र हिजो पनि आज पनि हामीलाई लाग्थ्यो कि यो ल्याउँछै भन्ने लागेको थियो। अब यो रासपाको बहुमतको सरकार गठन गरिसकेपछि यसले अब तमाम नेपालीहरूको जुन समस्याहरूको समाधान गरेन भने काङ्ग्रेसले पनि 2/3 बहुमत ल्याएको थियो पहिला, अनि एमाले पनि 2/3 बहुमत ल्याएकै हो, माओवादीले पनि केही हदसम्म बहुमतै भन्नु ल्याएको थियो। अहिले रासपाले ल्याएको छ। रासपाले नै गरेन भने फेरि यो पुरानो दल जस्तै गरी उदय भएर फेरि नयाँ हरेक मोडहरू आउँछ। त्यसैले सतर्कता भएर र नेपालको हितको लागि र नेपालीको लागि यो रासपा पार्टीले केही गरोस् भन्ने चाहनासहित म बिदा भएँ। हस् त।
Thank you so much दाइ, अन्तिमसम्म टाइम दिनुभएकोमा।